यो तिजको गीत दुइटै मैले दुईटा गरेँ। यो दुइटै मेरो 5मा र 1मा आउन सफल भयो। मलाई त्योभन्दा खुसी अरू केही लागेको छैन। ट्रेनिङमा आएपछि धेरै भगवान् रूपी दर्शकहरूले हेर्नु हुँदो रहेछ। ट्रेनिङ गर्न आउँदा त अब खोजी खोजी हेर्नुपर्ने हुन्छ। ट्रेनिङमा आएपछि अब ट्रेनिङ थिच्ने बित्तिकै आउने हुन्छ, त्यही भएर धेरै दर्शकले हेर्नु हुँदो रहेछ ट्रेनिङमा परेपछि।
हजुर।
त्यो कुरा चाहिँ मैले कलाकार भएदेखि थाहा पाएँ।
गीतमा चाहिँ अब दिदीले, हजुरको दिदीले आफ्नो पीडाहरू चाहिँ पोख्नु भएको छ होइन, मेरो बिहे भएन भन्ने किसिमको कुराहरू गर्नुभएको छ।
कस्तो मिठो
सबै सङ्गीहरूको त बिहे भइसक्यो, सिन्दुर लगाइसक्नुभयो भन्नुभएको छ। उहाँले आफ्नो रहर मात्रै पोख्नुभयो गीतमा, तपाईँको रहर चाहिँ किन पोख्नु भएन नि गीतमा, के कारणले हो?
मेरो रहर पनि त्यही दिदीले बिहे गर्दै हुन्, भिनाजु खोज्ने नै छ।
भिनाजु खोज्ने नै छ हजुरको रहर पनि होइन? ए
हामी दुईजनाको रहर एउटै भइदिया भएर दिदीलाई गाह्रो परेन। नत्र
हो नि,
मेरो रहरको पनि गीत बनाउनु पर्थ्यो नि त। मेरो रहर छुट्टै, दिदीको रहर छुट्टै भइदिया भए धेरै गाह्रो हुन्थ्यो।
हो नि।
त्यही भएर मैले पनि दिदीको पीडा बुझेर होइन, मैले अब त्यसै अब जतिवटा दिदी पाए पनि अब दिदीहरूको उमेरै भएन, बिहे गर्ने उमेरै भएन।
दिदी।
हजुर।
अब गीत गाएदेखि यही एउटा दिदी पाएँ, अरू दिदी पनि पाएँ होला, तर धेरै माया गर्ने यही दिदी पाएँ।
हजुर।
त्यही पनि यो दिदीको बिहे भएन, मेरो रहर पुरा गरिदिनु भएन, अब के गरौँ के गरौँ झैँ लाग्यो मलाई।
सरिताजी के हो, खुब माया गर्नुहुँदो रहेछ, कसरी गर्नुहुन्छ हजुरले आयुषालाई माया?
म त एकदमै अब नानीलाई पहिलोपटक भेट्दाखेरि
हजुर।
ऊ एकदमै के जुन हामीले भिडियोमा हेर्छौँ अनि उसलाई प्रत्यक्ष भेट्ने मान्छेहरू चाहिँ चकितै म त्यस्तै भएको थिएँ कि म त्यो दिनभरि उसलाई भेटेको दिन चाहिँ कस्तो हो, कस्तो मान्छेसँग म भेट भयो होला भन्ने।
हजुर। ललिपप खुवाउनु भयो क्या हो हजुरले त?
लालिपप खाएन है त्यो दिन हामीले, सायद हामी रेकर्डिङको दिन मोमो खाएको थियौँ होला होइन।
मैले रेकर्डिङको दिन मोमो खाएको थियौँ।
हाम्रो फर्स्ट भेट चाहिँ एकदमै रमाइलो। अनि लास्टमा मलाई नानीलाई छोड्न म घरसम्म गएँ अनि दिदी चिया नखाइ नजाने हुँदा म घरमा पनि गएर चिया खाएर एउटा फ्यामिलियर हुन पाइयो क्या। एउटा हामी गायिकाको मात्रै सम्बन्ध होइन कि हामी एकदमै फ्यामिलियर भइयो त्यो दिन। एकदमै नानीको बुवा मम्मी पनि एकदमै राम्रो हुनुहुन्छ अनि त्यो भएर एकदम फ्यामिलियर भइयो, एकदम खुसी लाग्छ।
ठिक छ, दिदीबहिनीको अर्को टुक्का एउटा सुनौँ न फेरि अब सरिताजीकोबाट।
गाउनु अर्को टुक्का
सँगै गाउँ। यता हेरेर है,
कुन ढुक्का गाइदिए?
कुन टुक्का गाउने?
सँगैका सङ्गिनी
दूरले रङ्गिनी
यता हेरेर है।
ल सुरु गरौँ।
ल
ल रेडी।
का सङ्गिनी सिन्दुरले रङ्गिनी सानी माया आफ्नो त कोही छैन,
सँगैका सङ्गिनी सिन्दुरले रङ्गिनी हो नि माया आफ्नो त कोही छैन, हो नि माया आफ्नो त कोही छैन,
माया आफ्नो त कोही छैन। अब हो नि माया आफ्नो त कोही छैन, हो नि माया आफ्नो त कोही छैन, हो नि माया आफ्नो त कोही छैन।
माया आफ्नो त कोही छैन, हो नि माया आफ्नो त कोही छैन, हो नि माया आफ्नो त कोही छैन।
Thank you.
यति सानो नानीलाई स्टुडियोमा गाउन लाउँदाखेरिको सहज असहज परिस्थिति कस्तो हुँदो रहेछ सरिताजी?
एकदमै ऊ चाहिँ एकदम सजिलो मान्छे होइन, एकचोटिमा उसले भनेपछि त यस्तो टिपिहाल्ने क्या, म सक्दिनँ क्या, किनभने म बोल्न पनि सक्दिनँ, एकदमै म कम बोल्ने गायिकामा पनि पर्छु। एकदम मलाई सबैजनाले कम बोल्ने गायिका, मलाई बोल्न नै आउँदैन क्या। तर उसले एकचोटि भनेपछि यस्तो है भनेर हाम्रो सङ्गीतकार दाइले भनेपछि उसले ट्याक ट्याक टिप्ने। तर हामी एमबी रेकर्डिङ स्टुडियोमा रेकर्ड भएको गीत हो यो चाहिँ। एकदम त्यहाँ चाहिँ अलिक गर्मी, पहिला त उसले एकदम इनर्जीसँग गाएको थियो, पछि त उसलाई कस्तो गर्मीले गर्दा ठुलो मान्छे पनि त्यस्तो हुन्छ कस्तो एकदम निराश टाइपको भयो, तर एकदम लास्टसम्म गायो फेरि। एकछिन चाहिँ
गाह्रो भएको थियो नानी गाउन?
गाह्रो भएको थियो भन्दा पनि त्यो पहिला चाहिँ पहिला त्यो धेरै गर्मी पनि भएन। एक त खाजा नखाइन्जेल इनर्जी आएको थियो मलाई, एक त खाजा नखाइन्जेल इनर्जी आयो।
खाजा खाएपछि ऊ अलिकति हजुर
एकैचोटि फेरि मैले एक प्लेट मोमो पचाइदिएँ।
पचाइदिएँ, गाह्रो छ।
मैले 6वटा टुक्का गाएँ, त्यसपछि एक प्लेट मोमो पचाइदिएँ। त्यसपछि त मलाई त्यो इनर्जी आउनै छोड्यो।
छोड।
त्यसपछि त मैले एकदम निराश भएर सुटिङमा जसरी मैले भोक लागेको थियो त्यसरी निराश भएर गएको, त्यही पनि राम्रो हुन सफल भयो। धेरै धेरै धन्यवाद छ एडिटिङ गर्ने अङ्कललाई अनि यो गीत बनाउने अङ्कललाई धेरै धेरै धन्यवाद छ।
अनि डाइरेक्टर शङ्कर विशी सरलाई
शङ्कर विशी ठुलो आमालाई पनि धेरै धेरै धन्यवाद छ,
अनि त्यसपछि विपिन आचार्य दाईलाई पनि धन्यवाद छ होइन।
उहाँलाई पनि धन्यवाद छ।
को हुनुहुन्छ विपिन आचार्य?
सम्पूर्ण
सम्पूर्ण टिमको नाम एकपल्ट सरिताजीबाट भनिदिनुहोस् न गीतको।
एकदम एकदम सम्झिन चाहन्छु म अहिले यहीँबाट हाम्रो करण नेउपाने दाई, गीतकार सङ्गीतकार, अहिले अब तिजको गीत सबैभन्दा धेरै उहाँकै छ होला, करण नेउपाने दाई। त्यसै गरी यो गीतलाई मिठो बनाइदिनु भएको छ, एरेन्ज गरेर अनि मिक्सिङ गरेर राम्रो रेकर्डिङ गरेर विपिन आचार्य दाई, उहाँलाई पनि हृदयदेखि सम्झिन चाहन्छु। त्यसै गरेर यो गीतका डाइरेक्टर शङ्कर विशी दाई, हामीलाई यस्तो नजान्ने पोहोर परार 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 मलाई नचाउँदा शङ्कर विशी दाई बेसरी टेन्सन गर्नुहुन्थ्यो। यसपालि आयुषाले गर्दाखेरि म पनि अलि बचेँ होइन, एकदम अब टिपिकल नाच्नुपर्ने, जानी नजानी मैले पनि कोसिस गरेँ। एकदम शङ्कर विशी दाईलाई पनि सम्झिन चाहन्छु। त्यसै गरेर यो गीत सम्पादन गर्नुहुने दाई विष्णु शर्मा दाई, साई भिजनमा एडिट भएको यो गीत चाहिँ दाईलाई पनि एकदम सम्झिन चाहन्छु। र अर्को हामी को छौँ, हामी यति नै होला। अनि त्यसपछि हामीलाई यो विशेष विशेष हामीलाई सपोर्ट गर्ने चाहिँ हाम्रो महेन्द्र गौतमजी, उहाँलाई पनि एकदम सम्झिन चाहन्छु, यहीँबाट सम्मान गर्न चाहन्छु।
महेन्द्र गुरुङ चाहिँ गौतमजी चाहिँ यो प्रोजेक्टमा किन अलगिनु भयो?
गौतम।
होइन यस्तो यो अब किनभने नि उहाँ नाच्ने हाम्रो केटाको चाहिँ थिएन नि त, जे होस् केटाको रोल नभएपछि त्यही नै भयो, हामी केटी केटी नाच्नुपर्ने भए भएर उहाँलाई त्यहाँ अटाउन उहाँ चाहिँ नअटिनु भयो, कथाले मागेन होइन,
कथाले मागेन,
अब कथाले जे माग्यो त्यही नदिए त भगवान रूपी दर्शकले मन पराउनु पर्यो।
मन पराउनुहुन्न।
पराउनु भएन, गाह्रो छ, गाह्रो छ।
हजुर एकदम गाह्रो छ नि, जबरजस्ती
कथाले भिनाजु मागेकै छैन, हामीले ल्याएर भिनाजु राख्थ्यौँ, जबरजस्तीलाई भिनाजु राख्थ्यौँ,
अनि कथाले माग्न त माग्या हो क्यारे त भिनाजु?
भिनाजु कथा होइन, भिनाजु कथाले माग्यो तर
माग्यो तर त्यहाँ देखाउनु पर्ने भएन,
भएन
देखाउनु
क्यामेरामा ल्याउनु पर्ने भएन भिनाजु।
भनेपछि भित्रभित्र भिनाजु छन्।
भित्रभित्र भिनाजु अब दिएको कथा के थाहा मलाई, आफ्नो कथा
मैले सेयर गरेको छैन होइन,
सेयर गरेको छैन, आफ्नो कथा कसैलाई भन्नु नै हुँदैन।
हो नि,
हुँदैन,
अब
किन
जस्तो एक्जाम्पल हो है यो, साँच्चीकै होइन। अब मलाई गीत गाउन मन लागेको छैन रे, त्यो कथा लगेर मैले ठुलो आमालाई, कृष्ण कौडल ठुलो आमालाई, इन्द्राणी टिमलाई भन्नुभयो, भएन।
भएन भएन।
त्यस्तै हो, आफ्नो कथा आफैसँग राख्ने हो,
कतिपय कुराहरू लुकाएर पनि राख्नुपर्छ है।
लुकाएर पनि राख्नुपर्ने हुन्छ। आफूले गल्ती गरेपछि त्यो अब आफ्नै मम्मी बाबालाई भन्दा त केही हुँदैन, अरूलाई भनिदिइसिन्न। तर अब भर्खर भर्खर चिनेको, अब उहाँलाई त मैले गीत रेकर्डिङ भएर पनि चिनेको, लाउँछ माया मैले धेरै बेर नि, मलाई धेरै मनपर्ने गीत हो त्यो। उहाँको युट्युबबाट आएको भन्ने मलाई थाहा थिएन। अहिले हाम्रो साथ भयो, हाम्रो भेट भयो, त्यसपछि चाहिँ हाम्रो माया भयो, हाम्रो गीत भयो,
हाम्रो माया भयो, अहिले एकदम हाम्रो गीत राम्रो चलिदियो, श्रोता दर्शकले मन पराइदिनु भयो।
हाम्रो गीत राम्रो चल्दियो, मन पराइदिनु भयो। त्यही भएर मैले लाउँछु माया पनि
हाम्रो दोस्ती अब कहिले छुट्दैन, हाम्रो अरू अरू पनि सहकार्य हुन्छ।
हजुर।
अब आयुषाले सेन्टिमेन्टल गीत पनि गाइसक्नु भएको छ, तिजको गीत पनि गाउनुभयो, फास्टबिटका गीतहरू पनि गाउनुभयो। अब कस्तो गीत गाउन पाएदेखि अझै पनि आनन्द हुन्थ्यो जस्तो लाग्छ नानीलाई?
मलाई आनन्द हुने गीत अब त्यो मार्मिक गीत भएको कारणले मलाई त्यो उमेरले पनि त्यो मार्मिक नसक्दोले, तर कथाले माग्यो, मैले गाइदिनु पर्यो, गाइदिएँ।
गाइदिनु पर्यो
तर मलाई उमेरले नै नसक्दो कारणले मैले त्यो भिडियो हेरेर म त
म्याम।
राति आयो त्यो भिडियो हेरेर म त रोएर सुतेँ त्यो दिन। मलाई यस्तो लाग्यो कि त्यो अब मेरो
कुन कुराले मन छोएर यहाँ रुनुभयो त्यो भिडियो हेरिसकेपछि?
आमाले भात पनि अलिकति दिएको, अनि भात पनि भातको थाल भुजाइदिएको, अनि पानी दिनुहोस् न आमा भन्दाखेरि त्यो पानी झटारेर दिएको, अनि त्यो पानी सबै पोखिएको भिडियोले चाहिँ मेरो मन रोएको।
विधुवा गीत।
विधवा
अब भनेपछि कस्तो गीत गाउनु पर्नेछ, गाउन मन लागेको छ, मैले यो जिज्ञासा राख्दै थिएँ।
अलि फन्नी गीत गाउनु, कमेडी गीत त मैले यो तिजको नि गाएँ, तर अझै अब अलि पछि अब धेरै एल्बम निकाले पनि अब दोहोरीको त अर्थै भएन एल्बम धेरै निकालेपछि, अलि पछि चाहिँ अब धेरै फन्नी गीत निकाल्न मन छ मलाई।
ए कमेडी गीत। ए ए ल, शुभकामना छ आयुषाको साङ्गीतिक यात्रा अब म्युजिक भिडियोतिर पनि देख्न सकिन्छ, मोडल भनेर भन्दा पनि फरक नपर्ला है। शुभकामना छ कलाकारिता यात्राको हजुरलाई है।
सरिताजी, अब फेरि सहकार्य आयुषासँग नै हुन्छ कि के हुन्छ आगामी दिनको प्रोजेक्टमा?
अब हेर्छु अब के हुन्छ, अब बिस्तारै गर्ने हो, हुनसक्छ अब अहिले नभए अर्को तिजमा पनि हुनसक्छ, भर्खरै नभए अब गीतले के खोज्छ भन्ने कुरा हुन्छ होइन। त्यही भएर अब हाम्रो यो सम्बन्ध छँदैछ, सहकार्य त भइ नै हाल्छ नि।
आयुषाजीलाई चाहिँ भेट्ने जो कोहीले पनि अब एकचोटि भेटेपछि उहाँको फ्यान, गीत सङ्गीत सुन्ने फ्यान छँदैछन् होइन, जब भेटिन्छ तब झन् थप मान्छेले उहाँलाई चाहिँ एकदमै रुचाउनुहुन्छ। अब यो त अरूबाट टाढाबाट हेर्दाको कुरा भयो, तपाईँले सङ्गत गर्नुभएको छ, सानो नानु हुनुहुन्छ, धेरै कुरा हामीले चाहिँ उहाँलाई चाहिँ मार्गदर्शन पनि गर्न जरुरी पनि हुनसक्छ होइन।
एकदम उसलाई बाटो देखाउन हामीले
उहाँलाई सुधार्नुपर्ने कुरा केही देख्नुभयो आयुषा बहिनीलाई तपाईँले?
अब यस्तो छ, उसले उसको सबै कुरा राम्रो छ। अब यही फिल्डमा ऊ अब राम्रो भविष्य देख्छु मैले त। अब उसलाई चाहिँ पढ्ने त छँदैछ, त्यो बाहेक फ्री समयमा उसलाई अलिक म्युजिक क्लासहरू
ए
चाहिँ हालेर उसलाई अलिकति अझै निक्लिने मौका दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, ए
ऊ आफैमा एकदमै प्रतिभा, यत्रो सानो उमेरमा हामी नै यतिको उमेरमा चाहिँ हुन्छ नि बुवा आमालाई सताएर खाएको हो होइन।
हो हो।
ऊ चाहिँ एकदमै के उसको यस्तो छ कि उसलाई एकचोटि भेटेपछि अब कति बेला भेटौँ, अर्कोचोटि कहिले भेट्ने टाइम ऊ छ नि त। अनि त्यही भएर उसलाई केही कुराहरू सिक्नुपर्ने छ अझै म्युजिक क्लास।
अन्तिममा छौँ हामी आयुषा बहिनी। अब सरिता दिदीले त हजुरलाई सल्लाह दिइसक्नुभयो, अब गीत के अरे क्लास लिनुहोस् भन्नुभएको छ, के भन्नुहुन्छ उहाँको सल्लाहलाई?
उहाँको सल्लाहलाई भन्दा पनि सुरुमै मलाई ठुलोबाबाले सल्लाह दिनुभएको, यो कृष्ण कौडेल ठुलोबाबाले इन्डियन टिमले सल्लाह दिनुभएको यो पढाइको चाहिँ, त्यही भएर मैले अनलाइन क्लास पनि गरिरहेको छु।
हजुर हजुर,
उहाँले पनि सल्लाह
अनलाइन क्लास हजुरले लिनुहुँदैछ
नै
होइन पढाइको स्कुल।
स्कुलको पढाइको? अनि म्युजिकको क्लास चाहिँ लिनुहुन्छ कि लिनुहुन्न अब?
अब चाहिँ तिमीले म्युजिक क्लास
अब म्युजिक
हजुर।
क्लास अब लिइराखेको छु, लिन्छु। त्यही म्युजिकको कारण पनि मैले गीत निकाल्ने टाइमिङ पाएको छु।
हजुर बोल्न एकदमै सिपालु हुनुहुँदो रहेछ, सबै कुरा आउँदो रहेछ होइन, ठुलो मान्छे बोले जस्तै। अब सरिता दिदीलाई पनि सल्लाह दिनु न त तपाईँले, दिदी यो कुरा सुधार दिनुहोस् भनेर सल्लाह दिनु त।
म त सानो मान्छे होइन, मलाई धेरै बोल्न नआउला। अब मैले बोल्न सक्ने मैले बोल्ने हो। सानो मान्छेको उमेरमा अलि मेरो बोली लटपटाएर कहिले सानो मान्छेको उमेरमा त तोते बोली भइहाल्छ, तर मैले धेरै बोल्न जान्दिनँ।
हजुर
8 वर्षको उमेर छ, गीत पनि गाउँछु, बोल्न पनि बोल्छु, तर धेरै मिठो शब्द पनि आउँदैन मलाई, त्यही पनि धेरै बोल्न पनि आउँदैन।
हजुर,
अब दिलमा मैले
दिनु न, दिनु सल्लाह केही त, किनभने आइरहेछ हजुरलाई त नि। हजुरले त सरिताजी नरिसाउनु ल, म एउटा कुरा भन्छु, हजुरले भन्दा आयुषाजीले बोलेको एकदमै कस्तो मिलिरहेको छ, ल भनिदिनुहोस्,
अब कस्तो मिलिरहेछ हो नि।
एकदम पाको बोली के है।
ल भन्नु त आयुषा बहिनी, उहाँलाई भनिदिनुहोस् न, दिदी तपाईँको चाहिँ यत्रो सङ्गत गरेँ, अलिअलि कुरा यो मिस्टेक देखेँ, केही छ छैन भने छैन पनि भन्नु।
केही छैन, केही देखिनँ मैले त, केही
उहाँलाई चाहिएको कुरा के छ त अब?
भेनाजु
लास्टमा हाम्रो गीतले माग्यो भिनाजु नै चाहियो है लास्टमा, त्यो रहर पनि पुरा हुन्छ तिम्रो।
दिदीको र मेरो रहर पनि मलाई पनि भिनाजु नै रोज्ने थियो, भिनाजु नै खोज्न पाए जस्तो हुने थियो।
हजुर हजुर,
अनि यो उहाँले भित्रभित्र पनि यो गीत बनाइसकिसकेछ। ठ्याक्कै मलाई त्यो मैले जुत्ता चोर्ने तुक्का चाहिँ ठ्याक्कै मलाई मिल्यो। मेरो रहर पनि थियो, भिनाजुको जुत्ता चोर्ने मेरो एकदमै रहर।
ए जुत्ता चोर्ने रहर। ए
त्यसै कारण मेरो मन बुझेर चाहिँ शब्द लेख्ने करण न्यौपाने अङ्कलले मेरो मन बुझेर चाहिँ त्यो शब्द बनाइसक्यो हो कि जस्तो लाग्छ अहिले आएर मलाई।
करण न्यौपाने
हजुर,
हो एकदम, हो एकदम यो
अब यति धेरै नजिक हुनुहुन्छ, सरिता दिदीलाई भनिदिनु ल, मेरो यो रहर पुरा गरिदिनुहोस् भन्नु न, यहीँ भनिदिनु न दिदीलाई राम्रोसँगले भन्नु त एकचोटि।
अब यत्रो गिफ्ट दिस्यो, हामी एउटै हुन पायौँ, अब दिदीबहिनी बन्न पायौँ।
दिदी बहिनी
म सानो मैले छोटो मिठो टुक्का भने पनि उहाँहरूले मन पराइदिएर यो मलाई यहाँसम्म ल्याइदिनु भयो। यति धेरै गिफ्ट दिनुभयो, यो साडी सबै उहाँको गिफ्ट हो। अब उहाँको कमजोरी चाहिँ मैले केही देखिनँ।
देख्नु भएन है?
धेरै छ नि,
होइन भिनाजु भन्ने जुत्ता चोर्न हजुरको त रहर छ नि त जुत्ता चोर्न, अनि त्यो रहर पुरा
मेरो रहर खोज्नु
अब चाहिँ छिटो बिहे गर्नु पर्यो भन्नु पर्यो, रिक्वेस्ट गर्नु पर्यो।
गरिदिनु न भनेर रिक्वेस्ट गर्नु न, रिक्वेस्ट गर्नु न दिदीलाई।
यही मङ्सिरमा भनेर भन त, भन्नुहोस् त।
अब चाँडै भिनाजु खोज्नु पर्यो।
लु।
तिम्रो इच्छा अब चाँडै पुरा हुन्छ होला सायद, मेरो लगन जुर्यो भने।
कुराकानीको अब हामी अन्तिममा छौँ होइन?
हुनसक्छ,
हो,
खोज्नै बाँकी छ, खोज्नै बाँकी छ।
खोजिसकिसक्यो होला।
होइन, खोज्ने बाँकी छ नि बिनाजु त, अब खोज्ने हो नि।
आइसुजी, आइसु बहिनी भनिदिनु न त हो।
होइन नि है, कति कुरा सेक्रेट हुन्छ नि त, राख्नुपर्छ होइन, मिल्छ भन्नु।
भनेपछि दिदीबहिनीको पहिल्यै कुरा सेयर भइसकेको छ, भन्न नचाहनु।
सेयर चाहिँ भएको छ।
अलिअलि भएको छ है,
अलिअलि भएको छ तर खोल्न मिल्ने
को हुनुहुन्छ त्यो भिनाजु?
खोल्न मिल्दैन।
भिनाजुको नाम भनिदिनु न त।
ए मिडियामा भन्नुहुन्न हो?
होइन, त्यस्तो होइन, तर हामी अब दिदी बहिनी भएपछि केही कुरा त सिक्रेट राख्नु पर्यो।
हजुर
पऱ्यो पऱ्यो
हामीले
होइन हो नि,
हो नि,
भएको कुरा अहिले नै खोलिदिइसक्यौँ सबै कुरा। मलाई भेनाजु चाहियो त्यो रहर पनि खोलिदिएँ, मेरो मन बुझ्नुभयो त्यो रहर पनि
खोलिदिए
हजुर
खोलिदिएँ।
खोलिदिए।
मैले खोज्छु पनि भनिदिइसकेँ होइन, अब खोज्नुपर्छ, अब कता अब खोज्नुपर्छ।
एउटा कुरा त सेक्रेट राख्नु पर्यो नि, मिडियामा बोल्नै हुँदैन भन्ने होइन, मेरो सोचमा त्यो होइन।
हजुर
एउटा कुरा त सेक्रेट राख्नु पर्यो नि त।
ए
दिदी बहिनी बिच अब माया गरे जस्तै हो त्यो सेक्रेट राख्ने कुरा चाहिँ।
ए
हाम्रो भित्री माया हुन्छ अरे, हाम्रो मायाको कुरा सबै नखोलाउन अरे, त्यही भएर त्यो सेक्रेट कुरा पनि हामीले नखोल्यौँ।
ओ ठिक छ। हस्, हामी अनुरोध पनि गर्दैनौँ यो, अब तपाईँहरूले गोप्य नै राख्नु होला होइन। हामी अन्तिममा छौँ अब चाहिँ कुराकानीको। अब मिडियाहरू सामु केही भन्नु छ भने अब भन्नु, बिदा माग्नु।
एकदमै अब हजुरहरू यहाँसम्म आइदिनु भयो, हामी दुईजनाकै तर्फबाट एकदमै thank you so much. पहिला पहिला जस्तै मेरो सिर्जनालाई सबै दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ, त्यो एकदम सबैजनालाई मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। सम्पूर्ण मिडियाका हाम्रो दाजुभाइहरू, सरहरू सबैजनालाई एकदमै thank you so much भन्न चाहन्छु। आज हजुरहरू हुनुहुन्छ र हामी यहाँ छौँ।
हजुर, अब आइसा बहिनीबाट पनि अलिकति जाओस् ल, अन्तिममा छौँ हामी, मिडियातिर हेरेर आफ्नो मनको कुराहरू सबै भन्नु न।
आफ्नो मनको कुरा यहाँबाट धेरै म इन्द्रेणी टिमलाई सम्झिन चाहन्छु, विशेष त कृष्ण कँडेल ठुलाबालाई, इन्द्रेणीको सञ्चालक कृष्ण कँडेल ठुलाबालाई सम्झिन चाहन्छु। हजुरहरूको माझमा आएर यो इन्टरभ्यूमा बोल्न म सक्दिनँ थिएँ होला, उहाँले नै मलाई गीत कसरी गाउने भनेर कहिलेकाहीँ सिकाइदिइसिन्छ, प्रसङ्ग चाहिँ सिकाइदिइसिन्छ, टुक्का भनिदिइसिन्न तर प्रसङ्ग सिकाइदिनुहुन्छ। धेरै धेरै सम्झिन चाहन्छु उहाँलाई पनि। जतिले हेर्दै हुनुहुन्छ सबैले माया गरिदिनु भएको छ, दिदी बहिनीलाई अझै माया गरिदिनु होला, मेरो तिज गीत बिरुवालाई पनि माया गरिदिनु होला, फुली नाकैमा लाई पनि माया गरिदिनु होला। त्यो पनि धेरै गएको छ अहिले, यासिके इन्टरटेनमेन्टबाट आएको छ। र सबै गीतलाई माया गरिदिनु होला भन्दै हजुरहरूले जुन मिडिया हेर्दै हुनुहुन्छ, जुन च्यानल हेर्दै हुनुहुन्छ त्यो च्यानललाई लाइक, कमेन्ट, share र सब्सक्राइब गर्न नभुल्नु
लाइक कमेन्ट share गरिदिनुहोस्।